नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, केही बेरमा कार्यक्रम सुरु हुँदैछ। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म तयार भएर आएको छु। मलाई थाहा छ तपाईँहरूमध्ये अहिले धेरैजना वर्ल्ड कप हेरिरहनु भएको छ होला, म्याच पनि हेरिरहनु भएको छ होला, कोही हेर्दै पनि हुनुहुन्न होला। म हेर्दैछु को को म्याचमा हुनुहुन्छ, को को यो लाइभमा हुनुहुन्छ भनेर। गेम सकिने म पनि हेर्दैछु, सकिने सकिने क्रममा छ। यो आइसल्यान्ड र अर्जेन्टिना बीचको गेम भर्खरै हेरियो, मेसीले पेनाल्टी मिस गरेको पनि हेरियो र अलिकति गेमकै कुराकानी गर्दाखेरि अर्जेन्टिनाका लागि एउटा ठुलो चुनौतीको रूपमा पनि देखिएको बुझिन्छ। म त्यति ठुलो खेलको पारखी, मतलब एकदम धेरै जान्ने मान्छे त हुँदै होइन, तर अलिकति थोर बहुत केही रहर राख्छु, हेर्ने रहर राख्छु त्यस अर्थमा। र अब हाम्रै प्रसङ्गबारे कुराकानी गरौँ। सायद यो गेम सकिएपछि कार्यक्रम सुरु हुन्छ। केही बेरमा गेम सकिने नै क्रममा छ। अब 90 मिनट पुरा भइसकेको छ, केही एक्स्ट्रा टाइम जो खेर गएको टाइम एड हुने क्रममा छ। खैर, अब हाम्रो गेम त अचम्मको गेम छ। त्यहाँ जतिसुकै गोलको कुरा गरे पनि हाम्रा यहाँतिर गोल भनेको त उही घुसकै गोल हुने हो। विभिन्न तरिकाले घुस खाइवरी गोल गरेरै छोड्ने। यस्तो गोल पोस्ट छ, घुसियाहरूको गोल पोस्ट यस्तो छ कि चाहे जस्तो सुकै खतरा किपर बसोस्, जतिसुकै तगडा किपर बरोस्, जस्तो किपर भए पनि त्यो घुसको गोल भएरै छोड्छ। त्यो पेनाल्टी कहिले पनि मिस हुँदैन। गोल फेरि यति धेरै हुन्छ, यति धेरै हुन्छ कि यो अख्तियार भनौँ अथवा जति पनि यो संरक्षण यो हेर्ने निकाय यस्तो कमजोर टिम छ कि अर्को यो घुसियाहरूको टिम यति बलियो, यति बलियो, यति बलियो छ कि यो ब्राजिल, अर्जेन्टिना लगायत जति पनि स्पेन, पोर्चुगल, जर्मनी सबैका टप टप खेलाडीहरूलाई एकै ठाउँमा राखेर खेलाए जस्तो पावरफुल चाहिँ घुसियाहरूको टिम छ, गोल गरेरै छोड्छन्। त्यस्तै एउटा गजबको गोल भएको छ श्रम कार्यालयमा। श्रम कार्यालय भनेको एउटा यस्तो पर्मानेन्ट ठाउँ हो। हामीलाई कहिलेकाहीँ केही विषय नै भएन कार्यक्रममा के गर्ने होला भनेर श्रम कार्यालय छिरेपछि एउटा न एउटाले घुस खाएकै हुन्छ। त्यति एउटा इक्जाम्पलको रूपमा मैले दिएको तपाईँहरूलाई। यो श्रम कार्यालयमा मात्र बसेर एउटा कार्यक्रम चलायो भने त्यो कार्यक्रम नै सबैभन्दा लोकप्रिय कार्यक्रम पनि बन्न सक्दछ। कार्यक्रमको नाम श्रम कार्यालय भन्ने, त्यहीँ बस्ने, हेरिरह्यो, दिनभरिमा खाइरहेकै हुन्छन्। कार्यालय प्रमुखका ड्राइभरले टोयलेटभित्र गएर खाए, टोयलेटभित्र गएर खाए। घुस र टोयलेटमा गरिने चिज एउटै हो, बराबरै हो। त्यसकारणले यो टोयलेटभित्र बसेर के खाए त्यो तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ आफै भन्नुहोला। तर मैले चाहिँ यति धेरै दर्शकहरूले हेरेको यो प्लेटफर्ममा जे पाए त्यो भन्नु मिल्दैन। टोयलेटभित्र घुस खाए र लिने मान्छे कार्यालय प्रमुखका ड्राइभर। हामी कहाँ एकजना सेवाग्राही, श्रम कार्यालयका सेवाग्राही जो विदेश जान खोज्दै थिए, आइसकेपछि घुस मागिरहेको छ भन्ने थाहा पाएपछि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समन्वय गऱ्यौँ र अख्तियारसँगको समन्वय र हामी दुवै हाम्रो कार्यक्रमको टोलीको बीचको समन्वय र यसको संयुक्त प्रयासले घुसियालाई शौचालयमा घुस खाँदा खाँदै घुस लिँदा लिँदै समातिएको छ। श्रम कार्यालयको यो स्पेसल घुस, शौचालयभित्र खाइएको घुस, त्यसको सम्पूर्ण विवरण आजको कार्यक्रममा देखाउँछौँ। त्यसैगरी पोखरामा मेयर साहबले डोजर चलाउनु भएको घटना पनि तपाईँले थाहा पाउनु भएको छ। डोजर चलाउँदा मानिस, पत्रकारहरू लगायत केही मानिसहरू घाइते भएका छन्। डोजर र यो सँगसँगै डोजर चलाउनु हुने मेयर साहबका बारेमा धेरै प्रश्नहरू आइसकेका छन्। उहाँसँग डोजरको लाइसेन्स थियो कि थिएन, उहाँले नै त्यो डोजर चलाउनु भएको हो कि होइन, हो भने लाइसेन्स प्राप्त चालक हो कि होइन उहाँ, यदि होइन भने उहाँलाई अन्य लाइसेन्स नलिएका मान्छेहरूलाई हुने जस्तो कारवाही हुने कि नहुने जस्ता प्रश्नहरू सम्पूर्ण आम जनमानसले गरिरहेको परिप्रेक्ष्यमा हामी यो प्रश्न आज मेयर साहबसँग गर्न गइरहेका छौँ तपाईँ दर्शकहरूका लागि। र आजकै कार्यक्रममा, गत कार्यक्रममा एउटा घुसकाण्ड देखाएका थियौँ हामीले। एकजना पत्रकारले एक व्यवसायीलाई उनको पानीमा फोहोर भएको कुरा समाचार लेखिदिन्छु, तिम्रो पानी बदनाम हुन्छ कि मलाई पैसा ल्याऊ भनेर पटक पटक धम्क्याएको, जुन बार्गेनिङ गरेको अडियो रेकर्डिङ सहित हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ। अहिले ती पत्रकार महोदय 3000 धरौटीमा छुट्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ। यो सँगै यस घटनाको थप वास्तविकता जान्नको निमित्त हामी आज स्वयं आरोप लागेका र अहिले 3000 धरौटीमा छुट्नुभएका पत्रकारहरूसँग कुराकानी गर्नेछौँ। यो सँगै उक्त पानीलाई भने त्यो कम्पनीलाई सिलबन्दी गरिएको समेत जानकारी आएको छ र स्थानीय पत्रकारहरूले पानी कम्पनीको निकै विरोध गरेको समेत जानकारी आएको छ। पत्रकारको सपोर्ट र कम्पनीको विरोध भएको हामीलाई जानकारी आएको छ। हामी त्यसबारेमा आज फलोअप गर्दैछौँ। अन्य विविध विषयहरू छन्, समय कम छ। तपाईँ पनि वर्ल्ड कप हेर्दै, कार्यक्रम पनि हेर्दै, यो लाइभ पनि हेर्दै बसिरहनु भएको छ। खैर, अबको केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछौँ। तपाईँको समय आज एकदमै टाइट हुनेछ। गेम सकिने बित्तिकै कार्यक्रम हेर्नुपर्नेछ तपाईँलाई र हेर्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। यो सँगसँगै फेसबुक लाइभबाट बिदा चाहन्छु। धेरै दर्शकहरूलाई मैले देखेको छु, उहाँहरूको नाम लिन सकिनँ, म त्यसको लागि क्षमा चाहन्छु। तर तपाईँहरू सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै मेरो माया र धेरै धेरै धन्यवाद। तपाईँको हौसला, तपाईँका प्रेरणा, तपाईँका सुझावहरू, तपाईँका सल्लाहहरूलाई हेरेर नै हामी अगाडि बढ्छौँ र म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेसबुक लाइभबाट बिदा पनि चाहन्छु र गेम पनि हेर्नुहोला र गेमसँगै हाम्रो कार्यक्रम पनि हेर्नुहोला। म पनि आज तपाईँसँगै गेम पनि हेर्दै कार्यक्रम पनि हेर्दै गइरहेको छु। गेम एकदमै इन्ट्रेस्टिङ भइरहेको छ। मेसीको फ्री किकको जानकारी नहेर्ने हुने दर्शकहरूलाई दिइहाल्यौँ। भर्खरै यो फ्री किक मेसीले भर्खरै मिस गरेसँगै खेलको अवधि पनि सकिएको छ र दुवै टिम एक एक गोलमा एक एक गोल अथवा बराबरीमा यो खेल सकिएको छ। विशेष गरेर धेरै आशा गरिएका मेसी को प्रदर्शन त्यति उहाँका प्रशंसकहरूका लागि उत्साहजनक रहेन, तर एउटा खेलाडीका जीवनमा यस्तो कुरा भइ नै रहन्छ। त्यसलाई सबै प्रशंसकहरूले एकदमै सहज रूपमा लिनुपर्दछ भन्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।